घरमै सरस्वती पूजाको बुनिया बनाउने एकदमै सजिलो तरिका छ, एकदमै मिठो र रसिलो बन्नेछ। जसको लागि चाहिँ मैले 1 कप बेसन लिएको छु, चना दालको पिठो, जसमा चाहिँ नर्मल पानीले यसरी मिक्स गर्ने, मजाले गाँठागुठी केही नराखिकन मजाले मिक्स गर्नुपर्छ। यसरी यतिको यतिको गिलो बनाउने र यसरी झारामा राखेर आफै झर्ने बनाउनुपर्छ। वार्रै झर्ने पनि होइन, थोपा थोपा झरेर झर्ने खालको बनाउने। अब चास्नी बनाउनको लागि 1 कप चिनीमा 1 कप पानी र 2-3 चम्चा अझै राख्ने, धेरै राख्नु हुँदैन। र यसलाई घोल्ने गरी पकाउनुपर्छ र 1 मिनटको लागि उमाल्ने, यो बन्छ। यसमा उम्लिँदै गर्दा थोरै एक दुईवटा केसरको धागो राखेको छु, राम्रो कलर आउँछ यसमा। यतिको उमाले मैले, अब यो पाक्यो, यसलाई केही चेक गर्नु पर्दैन। अब बुनिया छान्नको लागि मैले कराईमा सनफ्लावर तेल राखेको छु र यसरी चेक गर्ने, बुनिया मजाले पाकिरहेछ भने मात्र एकदमै हिट ओइल चाहिन्छ यसमा, एकदमै तातो बनाउनु पर्छ यसलाई छान्नको लागि। अब झारामा यसरी राख्ने, ट्याक ट्याक नगर्ने, आफै झर्न दिनुपर्छ थोपा थोपा। यसरी झार्न दिनुभयो भने मजाले राम्रो गोलो गोलो बुनिया बनेर रेडी हुनेछ। हेर्नुहोस् त, यसरी आफै झरिरहेछ र थप्दै जाने जबसम्म यो तेल मजाले नभरिएसम्म। यसरी घरमै यो पकौडा छान्नेले बनाउन सकिन्छ बुनिया। यसरी नै अब यो बनाइसकेपछि रातो रातो हुन्जेलसम्म पकाउने र त्यसपछि बुनियालाई निकाल्ने। यतिको भएपछि अब यो रातो रातो भइसकेको छ, यसलाई निकाल्दैछु। यसै गरी सबै बुनियाहरू छानेर रेडी गर्ने। हेर्नुहोस् त, त्यसरी नै सबै बुनियाहरू मैले छानेर रातो रातो बनाएर रेडी गरिसकेँ, सबै बनाएर। अब यो चास्नीमा राख्ने। चास्नी चिसो भइसकेको छ भने अलिक तातो बनाउनु होला र यसलाई मिक्स गर्नु होला र यसलाई 5 मिनटको लागि छोपेर राखिदिने। त्यसपछि निकाल्दाखेरि एकदम मजाले बनिसकेको हुन्छ। हेर्नुहोस् त, एकदम रसिलो, एकदमै राम्रो बनेको छ। यसरी नै सजिलै घरमा बुनिया बनाउन सकिन्छ। हस् त, बाई।